दर्शकवृन्द नमस्कार। सिमराबाट आयो नसोचेको खबर। दर्शकवृन्द, तनावपछि बाह्रको सिमरामा कर्फ्यू आदेश। सिमरा विमानस्थल तनाव, आक्रोशित समूहले मुख्य गेट नै भत्कायो। दर्शकवृन्द, एमालेको दोहोरो नीति, निर्वाचनका लागि दल दर्ता गर्ने प्रतिनिधि सभा बिउताउन अदालत जाने। संविधानविद भीमार्जुन आचार्य भन्छन्, नेतालाई सभा सम्मेलन रोक लगाउँदा कसरी हुन्छ चुनाव? एमाले नेताले रोकेपछि सरकारले विश्वप्रकाशको प्रश्न, यसरी बन्छ चुनावको वातावरण। दर्शकवृन्द, भीम अर्जुनको प्रश्न, नेताहरूले सभा सम्मेलन जान रोक लगाउने हो भने कसरी चुनाव बन्ला? आउनु यसमा सम्पूर्ण जानकारी। सिमरा झडप प्रकरण, नाम जेन्जीको प्रहरी र एमालेसँग कुस्ती खेल्न माओवादी कार्यकर्ता। दर्शकवृन्द, यस्ता अवरोधले विचलित हुँदैन, महेश बस्नेतको भनाई। र दुर्गा प्रसाई पक्राउबारे प्रहरीले पनि हिंसा भड्काउने अभिव्यक्ति दिने छुट कसैलाई छैन। दर्शकवृन्द, कर्फ्यू आदेशपछि सिमरा विमानस्थल आज लागि बन्द र जेन्जीले एमालेको कार्यक्रम स्थल कब्जा गरेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, बाह्रमा रहेको सिमरा विमानस्थलको मुख्य गेट आक्रोश समूहले तोडफोड गरेको छ। नेकपा एमाले कार्यकर्तासँग झडप भएपछि केही युवाहरू विमानस्थल प्रवेशद्वारसम्म पुगेका थिए र बाहिरबाट धकेल्न थालेपछि फलामको गेट भाँचिएको छ। दर्शकवृन्द, गेट भत्किएपछि केही युवाहरू करिब केही क्षणका लागि विमानस्थलभित्र प्रवेश गरेका थिए। सुरक्षाकर्मीले तत्काल उनीहरूलाई नियन्त्रणमा लिएर बाहिर निकालेको छन्। घटनापछि विमानस्थल क्षेत्रमा थप प्रहरी परिचालन गरिएको छ भने प्रवेशद्वार वरिपरि निगरानी कडाई गरिएको छ। युवा सङ्घ नेपालको कार्यक्रमलाई एमाले महासचिव शङ्कर पोखरेल र नेता महेश बस्नेत सहितको टोली बाह्र जाँदै थियो। नेताहरू कार्यक्रम स्थलमा नपुग्दै सिमरा बजार क्षेत्रमा स्थानीय युवाहरू र एमाले कार्यकर्ताबीच झडप भएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बाह्र जेलमा एमाले नेता शङ्कर पोखरेल महेश बस्नेत आउने सूचना सार्वजनिक भएपछि सिमरा विमानस्थल आपसमा युवाहरूले प्रदर्शन सुरु गरेका छन्। स्थिति क्रमशः तनावपूर्ण बन्दै गएपछि प्रशासनले सुरक्षाको जोखिम बढेको भन्दै विमानस्थल क्षेत्र वरपर बेलुका 8 बजेसम्म कर्फ्यू आदेश जारी गरेको छ। हाल प्रदर्शनकारी एमाले कार्यकर्ताबीच घर्षण र झडप भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रशासन कार्यालयबाट जारी श्री धर्मेन्द्र कुमार मिश्रको आदेश अनुसार सरकार तथा निजी सम्पत्ति क्षति हुन नदिन पदाधिकारी तथा सार्वजनिक कार्यालयहरूको सुरक्षा सुनिश्चित गर्न गण्डक नगरदेखि पथले सडकको दायाँ बायाँ 500 मिटर क्षेत्र र सिमरा विमानस्थल वरपर 500 मिटर क्षेत्रमा कर्फ्यू लागू गरिएको उल्लेख गरेका छन्। दर्शकवृन्द, यता सिमरा विमानस्थल बुधबारका लागि सबै उडान रद्द भएका छन्। बिहानदेखि विमानस्थल जाममा भएका जेन्जी युवा र एमाले कार्यकर्ताबीच झडप भएको थियो। विमानस्थल आसपासको अवस्था तनावग्रस्त भएसँगै आजका सबै उडान बन्द गरिएको बुद्ध एयरलाइन्सले जनाएको छ। बुद्धले काठमाडौँ सिमरा दैनिक 5वटा उडान गर्दै आइरहेको छ। बुधबार बिहान 9 बजेको एउटा उडान भएको थियो। त्यसपछिका 4 उडान रद्द भएका छन्। विमानस्थलमा झडप भएपछि जिल्ला प्रशासन कार्यालय बाह्रले बेलुका 8 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको छ भने दर्शकवृन्द, जेन्जी युवाले एमालेको कार्यक्रम स्थल कब्जा गरी तोडफोड गरेका छन्। दर्शकवृन्द, जेन्जी युवा र एमालेका कार्यकर्ताबीच सिमरा विमानस्थलमा झडप भएपछि एमालेका नेता महेश बस्नेत काठमाडौँमै अड्किएका छन्, सिमरा जानै पाएका छैनन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र पोलिट ब्युरो सदस्य महेश बस्नेत बाह्र जिल्ला भ्रमण आउने क्रममा सिमरा विमानस्थल बुधबार दिउँसो तनाव उत्पन्न भएको छ। एमाले नेताहरू कार्यक्रममा सहभागी हुन बाह्र पुग्ने जानकारी पाएपछि एक समूहले जेन्जीको नाम लिएर विमानस्थल तोडफोड र प्रदर्शन गरेको थियो। प्रदर्शनकारी र प्रहरीबीच झडप समेत भएको थियो। झडप कारण काठमाडौँ सिमरा उडान लागेको बुद्ध एयरको जहाज समेत केही समय रोकिन पुगेको थियो। स्थिति नियन्त्रण लिन जिल्ला प्रशासन कार्यालय बाह्रले दिउँसो 12:30 बजेदेखि बेलुका 8 बजेसम्म जितपुर सिमरा क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। यस घटना लिएर नेपाली काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले कडा आपत्ति जनाएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै उनले एमाले नेताहरूले रोक्ने कदमको कडा निन्दा समेत गरेका छन्। दर्शक पनि सिमरा घटना जेन्जी आन्दोलन भावना विपरीत छ। यसरी निर्वाचन वातावरण पनि बन्दैन। एमाले चुनाव विपक्षमा उभिएको छ त उसलाई चुनावमा आउन आग्रह गरौँ उनले भनेका छन्। मध्य प्रदेशमा सही सही कर्म गरेन त त्यस विरुद्ध दबाब दिउँ। जेन्जी विरुद्ध आवेगका अभिव्यक्ति दिएका छन् त स्वयंले बोल्न भनौँ। उनले आफ्ना कुरा राख्न कहीँ पनि भ्रमण गर्ने संविधान प्रदत्त अधिकार कसैको पनि कुण्ठित गर्न नमिल्ने बताएका छन्। त्यसैले झनै द्वन्द्व बढाउँछ। सामाजिक सञ्जाल निषेध विरुद्ध उभिने जेनजी कसैको समाज भ्रमण अधिकार विरुद्ध उभिन सक्दैन उनले भनेका छन्। अतः सिमरा घटना जेनजी भावना होइन, त्यसको दुरुपयोग हो, निषेध राजनीति कसैले नगरौँ उनको भनाइरहेको छ। दर्शकवृन्द, यता नेकपा एमालेका नेता महेश बस्नेतले बाह्रको सिमरा भएको प्रश्नले आफू विचलित नहुने बताएका छन्। बस्नेत महासचिव शङ्कर पोखरेल लगायतका नेताहरू प्रदेश स्तरीय कार्यक्रमलाई जाने भएपछि सिमरा विमानस्थलमा जेनजीहरूले प्रदर्शन गरेका थिए। प्रदर्शन उग्र बन्दै गएपछि अहिले प्रशासनले कर्फ्यू लगाएको अवस्था, प्रशासनले कर्फ्यू लगाउने कार्य नैतिक रूपमा गलत कार्य रहेको बस्नेतको भनाइरहेको छ। उनले भनेका छन्, राष्ट्रिय युवा सङ्घ नेपालको मध्य जागरण सभामा बाह्रको सिमरा जान लाग्दै एयरपोर्ट अवरोध गरेर जान नदिने, जेनजेडको नाममा विभिन्न दल आबद्ध अराजक भिड उतारेर आन्दोलन गराउने र 50-60 जना समूह त्यति सामान्य घटना नियन्त्रण गर्न नसकेर कर्फ्यू लगाउनु नैतिक रूपमा गलत कार्य भएको उनको भनाइरहेको छ। सभा सम्मेलन गर्न पाउने, स्वतन्त्र विचार राख्न पाउने जस्ता संविधानले दिएको मौलिक अधिकारहरू हनन भएको उनको आरोप छ। दलहरूको गतिविधि रोक्ने सरकारले फागुन 21 मा चुनाव गराउँछु भनेर दावी गर्नु हास्यास्पद देखिन्छ बस्नेतको भनाइरहेको छ। यस्ता अवरोधबाट आफूहरू विचलित नहुने बस्नेतले सामाजिक सञ्जाल मार्फत लेखेका छन्। साथै दर्शकवृन्द, उनले सुशीला कार्कीको सरकारलाई हे कठपुतली सरकार, लोकतन्त्र विधिको शासन र सुशासन अझ कति खिल्ली उडाउने हो, नियत स्पष्ट भइसकेको छ, जनता सबै बुझिसकेका छन्, हामी यस प्रकारका अवरोधले विचलित हुँदैनौँ बस्नेतले भनेका छन्। लोकतन्त्र, कानुन शासन र सुशासन पक्षमा हाम्रो सङ्घर्ष निरन्तर जारी रहनेछ उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भाद्रको युवा आन्दोलनपछि बदलियो राजनीतिक परिदृश्य र गठन भएको अन्तरिम सरकारप्रति कुनै दलको तीव्र असहमति र चिड छ भने त्यो हो नेकपा एमाले। अन्यासमै सत्ताबाट विमुख हुनुको पीडा र पार्टी अध्यक्ष केपी शर्मा ओलीको अपमानजनक बहिर्गमनपछि एमाले जसरी पनि संसद पुनर्स्थापना हुनुपर्छ भन्ने रणनीतिमा छ। तर दर्शकवृन्द, चुनाव फागुन 21 गतेका लागि तोकिएको छ र निर्वाचनमा भाग लिन दल दर्ताका लागि मङ्सिर 10 गतेसम्म समय सीमा निर्धारण गरिएको छ। अहिले एमाले प्रतिनिधि सभा विघटन विरुद्ध कानुन लडाइँ लड्ने र आगामी फागुन 21 गते निर्वाचन सहयोगी हुने मुद्दा सँगसँगै बोक्ने रणनीति बोकेर अघि बढ्ने जस्तो देखिएको छ। मङ्गलबार एमाले मुख्यालय च्यासलमा विघटित प्रतिनिधि सभा सांसदहरू बैठक बसेको थियो। बैठकले प्रतिनिधि सभा पुनर्स्थापना मुद्दा लिएर सर्वोच्च अदालत जाने निर्णय गरेको हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको यो बैठकले विघटनको विषय लिएर सर्वोच्च अदालतमा जाने निर्णय भएको महेश बार्तोलाले बताएका छन्। यो बैठक संविधान विवाद र लोकतन्त्र विरोध कदम सच्याउन प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सम्मानित सर्वोच्च अदालत रिट निवेदन दायर गर्ने निर्णय गर्दछ। बैठक निर्णय उद्धृत गर्दै विघटित प्रतिनिधि सभा एमालेको प्रमुख सचेतक रहेका बार्तोलाको भनाइरहेको छ। भाद्र 24, 23 र 24 को आन्दोलनपछि ओलीको राजीनामा पश्चात राष्ट्रपति रामचन्द्र पौडेल भाद्र 37 गते सुशीला कार्कीको नेतृत्व अन्तरिम सरकार गठन गरेका थिए। कार्कीको सिफारिसमा संसद विघटन गरी नयाँ चुनावको घोषणा गरिएको थियो। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, संविधानविद डाक्टर भीमार्जुन आचार्य नेताहरूले जनतामा जान अवरोध पुर्याए चुनाव हुने आशंका व्यक्त गरेका छन्। बाह्रको सिमरामा बुधबार नेकपा एमाले नेताहरूलाई निषेध गरिएपछि उनले 21 फागुन चुनाव हुने आशंका व्यक्त गरेका छन्। नेताहरूले आफ्नो सभा सम्मेलन जान रोक लगाउने, आफ्ना कार्यकर्ता वा जनतामा जान अवरोध पुर्याउने हो भने कसरी चुनाव हुन्छ आचार्यले प्रश्न गरेका छन्। अनि यस्तो काम गर्न पाइन्छ कसरी भन्दै उनले प्रश्न गरेका छन्। उनले जेनजी पुस्ताले सत्तामा रहेको आन्दोलनकारीले झनै बढी जिम्मेवारी हुनुपर्ने स्मरण पनि गराएका छन्। आफ्नै सत्ता भएका आन्दोलनकारी त झनै बढी जिम्मेवार हुनुपर्ने होइन र आचार्यले प्रश्न गर्दै भनेका छन्, जेनजीका भाइ बहिनीहरूले यसमा हेक्का राख्नु पर्यो।